राधे राधे साथीहरू, आज हामी यो निमोनिया टपिक मेडिसिनको पढ्नेछौँ, एचएस सेकेन्ड इयर। ल स्टार्ट गरौँ निमोनियाबाट। निमोनिया भनेको an infection that inflame air sac in one or both lungs which may fill with fluid or pus। भनेको निमोनिया यो इन्फेक्सन हो जो इन्फ्लेम गर्छ, inflammation of air sac in one or both लङ्समा पनि गर्न सक्छ, एउटा लङ्स या बोथ लङ्सको एल्भियोलीमा गर्न सक्छ, which may fill with fluid or pus, जो फ्लुइड या पसले फिल पनि हुन सक्छ या हुँदैन। अनि एयर सेक भनेको त थाहै छ, एल्भियोली त थाहै होला। अनि त्यसपछि इन डिपलीमा यो निमोनियाको डेफिनेसन हेऱ्यो भने pneumonia is define as an acute respiratory illness associated with recently develop radiological pulmonary shading which may be segmental, lobar or multilobar। Pneumonia भनेको त्यो एक्युट भनेको सडन रेस्पिरेटरी इलनेस हो जो associated with recently develop radiological pulmonary shading हो। भनेको यो एक्सरेमा हुन्छ रेडियोलोजिकल पल्मोनरी सेडिङ, जुन हामी एक्सरेको इन्भेस्टिगेट गर्दा पढ्छौँ हामी, which may be segmental हुनसक्छ, लोबर या मल्टिलोबार हुनसक्छ। यो भयो निमोनियाको इन्ट्रोडक्सन। अनि यसको टाइप्स हेऱ्यो भने community acquired pneumonia, CAP, hospital acquired, nosocomial, अनि त्यसपछि छ निमोनिया इन इम्युनो कम्प्रोमाइज्ड, अनि त्यसपछि छ occur in patient with underlying damage lung, जुन पेसेन्टसँग अन्डरलाइङ लङ ड्यामेज छ भने यो भयो टाइप्स। यो टाइप्सलाई एस्पाइरेसन निमोनिया पनि भनिन्छ। अनि यसपछि चाहिँ अकर्डिङ टु साइट इन्भल्भ, निमोनियामा साइट इन्भल्भमा त्यो पहिला लोबर निमोनिया अनि ब्रोन्को निमोनिया हुन्छ। लोबर निमोनिया भनेको कन्सोलाइडेसन भनेको त्यो एयरको सट्टामा फ्लुइड ब्लड जम्मा हुने, पस जम्मा हुने, त्यसलाई consolidation of one or more lungs lobe, लङको लोबमा often with plural inflammation, कहिलेकाहीँ प्लुरल इन्फ्लामेसन पनि हुनसक्छ सँगैसँगै। अनि ब्रोन्को निमोनिया भनेको प्याची एल्भियोलार कन्सोलाइडेसन, एल्भियोलीमा कन्सोलाइडेसन हुने, प्याची एल्भियोलारमा consolidation associated with bronchial and bronchiolar inflammation often affecting both lower lobes भनेको कहिलेकाहीँ लोवर लोब्सलाई पनि इफेक्ट गरिन्छ, त्यो टाइपको हुन्छ। अनि कम्युनिटी एक्वायर्ड निमोनिया हेऱ्यो भने यो कमन काज अफ कम्युनिटी एक्वायर्डमा कुन कुन यो कारण हेऱ्यो भने Streptococcus pneumoniae, Haemophilus influenzae, Staphylococcus aureus, Mycoplasma pneumoniae, यो चारवटा ब्याक्टेरियाको कारणले पनि यो कारणले यो सिएपी निमोनिया हुन्छ। यो भयो यसको इन्ट्रोडक्सन अनि काउज अनि टाइप्स। अब हेर्ने यसको sign, symptoms, history। Differential diagnosis of pneumonia हेऱ्यो भने पल्मोनरी ट्युबरक्लोसिस, कार्सिनोमा अनि पल्मोनरी ओइडिमा। ओइडिमा भनेको त्यही फ्लुइड एकुमुलेसन हुनु पल्मोनरीमा। ब्रोन्कोजेनिक कार्सिनोमा भनेको चाहिँ ब्रोन्कोमा क्यान्सर। क्लिनिकल फिचर हेऱ्यो भने history of contact with pneumonia patient, history हेर्ने कि यो पेसेन्ट निमोनियासँग कन्ट्याक्ट भएको छ कि छैन निमोनियाको पेसेन्टसँग, अनि history of URTI, upper respiratory tract infection। अनि त्यसपछि सिम्टममा fever, cough, chest pain, rusty sputum production भनेको धेरै थिक, अनि हेमोप्टाइसिस, कफबाट ब्लड आउने, अनि ब्रेथलेसनेस भयो। अनि साइनमा हेऱ्यो भने वान जेनरल एक्जामिनेसनमा इल लुकिङ, पेसेन्टको मुख हेर्दा के भन्छ इल लुकिङ जस्तो, अनि राइज टेम्परेचर, टेकिपेनिया, टेकिकार्डिया। टेकिपेनिया भनेको इन्क्रिज के रेस्पिरेसन रेट, अनि टेकिकार्डिया भनेको इन्क्रिज पल्स रेट।
अनि रेस्पिरेटरी सिस्टम एक्जामिनेसन गऱ्यो भने इन्सपेक्सनमा टेकिपेनिया एन्ड साइनोसिस हुन्छ। टेकिपेनिया त यही भयो। अनि साइनोसिस भनेको त्यही डिअक्सिजनेटेड ब्लड बढी हुनु। अनि साइनोसिस is blue, यो त पढेको छ हामी। अनि पाल्पेसन गर्दा reduce chest expansion on infected side हुन्छ। पाल्पेसन गऱ्यो भने चेस्ट एक्सपान्सन रिड्युस हुन्छ अन इन्फेक्टेड साइड। अनि इन्क्रिज भोकल फ्रेमिटस। भोकल फ्रेमिटस भनेको पेसेन्टले बोलाउन, केही कुरा बोलाउन लगाइन्छ नि डक्टर, त्यसको चेस्ट छोएर भाइब्रेसन चेक गरिन्छ, त्यसलाई भन्छ भोकल फ्रेमिटस। अनि त्यसपछि राइज टेम्परेचर, टेम्परेचर पनि बढेको हुन्छ। अनि पर्कसन गर्दा dull sound over affected area, यो भयो यसको साइन। अनि पर्कसन भयो। अनि त्यसपछि अझै साइन छ बाँकी। साइनमा एस्कल्टेसन, एस्कल्टेसन गऱ्यो भने ब्रोङ्कियल ब्रेथ साउन्ड आउँछ, ब्रोङ्कियल ब्रेथ साउन्ड। अनि increase vocal resonance over affected side, त्यो भोकल रिजोनेन्स एफेक्टेड साइडमा बढी हुन्छ एस्कल्टेसन गऱ्यो भने। अनि त्यसपछि के छ? Pleural rub if pleurisy present. Pleurisy भनेको प्लुरल इफ्युजन। इन्भेस्टिगेसनमा CBC with ESR and CRP, neutrophilic leukocytosis and rise ESR and CRP. ESR भनेको चाहिँ इरिथ्रोसाइट सेडिमेन्टेसन रेट। यसमा इरिथ्रोसाइट लिएर त्यसको सेडिमेन्टेसन रेट चेक गरिन्छ, कुन ठुलो तल जान्छ कि जाँदैन भनेर पानीमा, त्यो भयो इरिथ्रोसाइट सेडिमेन्टेसन रेट। अनि सिआरपी, सिआरपी भनेको सी रिएक्टिभ प्रोटिन जो लिभरले प्रड्युस गर्छ। न्युट्रोफिलिक ल्युकोसाइटोसिस हुन्छ अनि rise ESR and CRP, ESR बढी हुन्छ अनि सिआरपी पनि बढी हुन्छ। अनि चेस्ट एक्सरेमा radio opaque shadow with air bronchogram. Radio opaque shadow भनेको ब्राइट ब्राइट व्हाइट कलरको हुन्छ यो X-ray and air bronchogram. Normally यो एक्सरे गर्दा यो ब्रोङ्कोग्राम हेरिँदैन ब्रोङ्काई, अनि यसमा हेरिन्छ एयर ब्रोङ्कोग्राम। एयर भनेको त ब्ल्याक कलरको हुन्छ एक्सरेमा, अनि ब्रोङ्कोग्राम हेरिन्छ एक्सरे गर्दा। अनि sputum for microscopy and culture sensitivity, यो भयो कल्चर सेन्सिटिभिटीको लागि स्पुटम लिन्छ। अनि पल्स अक्सिमेट्री, पल्स अक्सिमेट्री भनेको त त्यो अक्सिजनमा कति, ब्लडमा कति अक्सिजन छ भनेर। नर्मली यसमा 95देखि 100%सम्म हुन्छ यो पल्स अक्सिमेट्री। अनि एबिजी एनालाइसिस, एबिजी एनालाइसिस भनेको आर्टेरियल ब्लड ग्यास एनालाइसिस भयो। अनि ट्रिटमेन्ट गर्दा यो भयो के इन्भेस्टिगेसन। अनि ट्रिटमेन्ट गर्दा tab amoxicillin 500 mg per oral TDS, TDS भनेको त three time into 7 days। और tab azithromycin 500 mg per oral OD भनेको अर्थ वान टाइम 5देखि 7 डे। अनि if severe CAP छ भने इन्जेक्सन क्लारिथ्रोमाइसिन गर्ने 500 mg IV BD भनेको अर्थ टु टाइम अनि प्लस। अनि इन्जेक्सन को एमोक्सिक्लाभ भनेको यो टेब्लेट इन्जेक्सन हो, को amoxiclav 1.2 gram IV TDS three time गर्ने। अनि कम्प्लिकेसन निमोनियाको पारान्युमोनिक प्लुरल इफ्युजन भनेको साथै साथै प्लुरल इफ्युजन पनि हुनसक्छ। इम्पाइमा थोरासिस, त्यो फ्लुइडको कलेक्सन, पसको कलेक्सन। न्युमोथोराक्स भनेको एयर, लङ एब्सेस भनेको चाहिँ लङमा फ्लुइड जम्मा हुने। अनि सेप्सिस एन्ड सक, सेप्सिस भनेको त बडीले आफ्नो बडीलाई डिस्ट्रोय गर्न थाल्ने। अनि सक भनेको त्यही हो, flow of the blood drop throughout the body।